त्यहाँ कारखाना कारखानै डुबेछ।
अनि कहाँदेखि आउनु भएको?
हस्पिटलै डुबेछ सबै आयो, अनि फर्केर आएँ, घरै जानु लाग्यो।
सरकारी स्थानीय सरकार सबैले पहिला बस्तीहरूमा व्यवस्थित गर्दै जान्छौँ भनेर निश्चित रूपमा जब बाढी आउँछ तब सुरक्षित निकालेर हरेक भूगोल क्षेत्रमा यो वर्षका मात्रै हुन्छ। जब यो मौसमी प्रकोपहरू सामने हुन्छ त्यो पनि त्यही स्थितिमा सामने भइरहन्छ।
दर्शकवृन्द, हामी बालकोट क्षेत्रमा छौँ। गोदावरी खोलाको वितण्डाले अहिले कतिपय मानिसहरू घरभित्रै बस्नुपर्ने अवस्था छ। सुरक्षाकर्मीले उद्धार गरिरहेको छ। यहाँहरू देख्न सक्नुहुन्छ, पछाडिको घरबाट सुरक्षाकर्मीले नागरिकहरूलाई उद्धार गरिरहेको अवस्था छ। बाढी बस्तीमा पसेको छ। भक्तपुरका धेरै क्षेत्रहरू डुबानमा छन्। अहिले सुरक्षाकर्मी, प्रशासन सबै कहाँ कहाँ क्षति भएको छ, बाढीले कहाँ कहाँ प्रभाव पारिरहेको छ भन्ने कुराको स्थलगत रूपमै नागरिक कहाँ पुगेर उनीहरूले आफ्ना क्रियाकलापहरू गरिरहेका छन्।
यहाँ चाहिँ गोदावरी खोलाले बालकोट क्षेत्रमा चाहिँ घरभित्र एक एक तलाभित्र पानी पसिरहेछ। एक तले गाई गोठहरू सबै टहराहरू सबै चाहिँ यहाँ भत्काइसक्यो।
यहाँ बिजुलीका पोलहरू, फलामे पुलहरू पनि डुबानमा परेको स्थानीयवासीले बताइरहेका छन्। यहाँको अवस्था यस्तो छ, दर्शकवृन्द देख्न सक्नुहुन्छ। यो गोदावरी खोलाको वितण्डा यहाँको बाढीले गर्दाखेरि कति क्षति भयो त्यो विवरण भने आउन बाँकी नै छ। अहिले यसरी उद्धार भइरहेको छ। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। खै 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 भाइहरू भाइहरू खै खै खै। अहिले यो गोदावरी खोलाको बाढीका कारणले गर्दाखेरि यो क्षेत्र, बालकोट क्षेत्रका यो तटीय क्षेत्रका मानिसहरू घरभित्र छन् र घरभित्र अहिले सुरक्षाकर्मीले उद्धार गरिरहेको छ। पुल त भाँचिएला जस्तै हुन्छ त। यहाँको झोलुङ्गे पुल बगाएको छ भने गोदावरी खोलाले दर्शकवृन्द देख्न सक्नुहुन्छ। यो बाढी बस्तीमा पसिसकेपछि अहिले नेपाली सेना, सशस्त्र प्रहरी, प्रहरी बलको टोलीले अहिले उद्धार जारी राखेको छ। घरभित्र थुनिएर रहेका मानिसहरूको उद्धार गरिरहेको छ। गाडीहरू डुबानमा परेका छन्।